प्रधानमन्त्री केपी शर्मा ओलीले प्रकृति लम्सालका आमा बाबुसँग कुराकानी गरेका छन्। एमाले नेता महेश बस्नेतले भैरहवा स्थित घरमा पुगेर उनका बुबा आमा र परिवारसँग भेटी समवेदना व्यक्त गर्दै उनले प्रकृतिका बुबा आमाको प्रधानमन्त्री ओलीसँग कुराकानी गराएका हुन्। सो कुराकानीमा प्रधानमन्त्रीले घटनाको समग्र विषयमा थप जानकारी लिँदै न्यायका लागि पहल गर्ने र अपराधमा संलग्नलाई कारबाही गर्न आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। साथै उनले यो घटनामा निष्पक्ष छानबिन गरी न्याय सुनिश्चित हुनेमा आफू विश्वस्त रहेको बताए। उनले भने, यो खबर सुनेर मलाई निकै दुःख लागेको छ। हामी सबैलाई दुखी बनाएको छ। भएर गएको घटनालाई फर्काउन सकिँदैन। नहुनुपर्ने घटना भयो। हामीले धैर्य गरेर यसको सामना गर्नु परेको छ। छानबिन पनि भइरहेको छ। कुराकानीका क्रममा प्रकृतिका बुबा सुनिल लम्सालले सरकारले पहल गरिरहेको भन्दै विदेश पढ्न जाने अन्य विद्यार्थीले भविष्यमा यस्तो पीडा भोग्न नपरोस् भनेर ध्यान दिनुपर्ने बताए। सुनिलले भने, हाम्रो त घटना भइसक्यो, त्यहाँ धेरै नेपालीका छोराछोरी छन्। आगामी दिनमा यस्ता घटना नहुन्, सरकारले पनि यसमा पहल गरोस्। घटना भइसक्यो, दुर्घटना भइसक्यो। जवाफमा प्रधानमन्त्री ओलीले यो प्रकरणलाई सरकारले सुरुदेखि नै गम्भीरतापूर्वक लिएको उल्लेख गर्दै प्रकृतिलाई न्याय दिलाउन प्रतिबद्ध रहेको बताए। ओडिसाको भुवनेश्वर स्थित Kalinga Institute of Industrial Technology KIIT मा अध्ययनरत प्रकृति लम्साल फागुन 4 मा मृत फेला परेकी थिइन्। यो घटनामा संलग्न भएको आरोपमा ओडिसा प्रहरीले भारत उत्तर प्रदेशका एक विद्यार्थीलाई हिरासतमा लिएर अनुसन्धान गरिरहेको छ। त्यस्तै नेपाली विद्यार्थीलाई विश्वविद्यालय प्रशासनले गरेको दुर्व्यवहारको भारतमै चर्को विरोध भएपछि विश्वविद्यालयले माफी माग्दै नेपाली विद्यार्थीलाई अध्ययनमा फर्किन आग्रह गरेको छ। यो घटनापछि 200 भन्दा बढी विद्यार्थी स्वदेश फर्किएका छन्। किट विश्वविद्यालयमा करिब 1500 नेपाली विद्यार्थी अध्ययनरत रहेको बताइएको छ।